हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। इस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म सिमरा यो रजघट्टा भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एउटा चाहिँ कुखुराको खोरको चाहिँ जालीमा चाहिँ सर्प अड्केर बसेको छ भनेर चाहिँ मलाई रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो। र विशेष चाहिँ हाम्रो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको मान्छेलाई बाँच्नको लागि सर्पको आवश्यक पर्छ। कतिजना पहिला पहिलाको मान्छेहरू जो चाहिँ अनपढ थिए, पढ्ने बेलामा गाई भैँसी चराउन गएको थिए, त्यस्तो व्यक्तिहरूले चाहिँ सर्पहरू जीव जनावरहरूको महत्त्व चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ थाहा थिएन। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाएर हाल्न थालिसकेपछि धेरैजना बालबालिकाहरूले चाहिँ भिडियो हेर्छन् र सर्पलाई बचाउनु पर्ने रहेछ अथवा बाँदरलाई, बाघलाई, हात्तीलाई बचाउनु पर्छ भन्ने कुरो चाहिँ बच्चाहरूले चाहिँ सिक्छन्। ठुलो मान्छेले त सिक्दैनन्, बच्चाहरूले सिक्छन्। त्यही भएर चाहिँ मुख्य उद्देश्य नै त्यही हो, बुढाहरूले चाहिँ ज्ञान गुण पाउन् भनेर चाहिँ भिडियो बनाइरहेको हुन्छु। र अहिले हामी रजघटाको कुन ठाउँमा छौँ
रजहट्टा स्कुल टोल 14 को।
अनि यो सर्प चाहिँ के गर्दाखेरि देखा परेको
अब यो त मैले पनि थाहा पाइनँ। यहाँ त नि म अहिले माथिबाट आउँदाखेरि यहाँ सर्प छ भने धामिन भने र हजुरलाई बोलाएको छ भन्ने कुरो थाहा भयो, आएर हेरेको। अब यो धामन हो कि गोमन हो, मैले चाहिँ गोमनै जस्तो चाहिँ नि लाग्यो होइन। अब यो घर भनेको चाहिँ नि यहाँ पहिला लुहाटन कुखुरा हालेको थिएँ, अहिले पछाडि खुवाए सुवाए राखेको।
र सर्प चाहिँ कस्तो ठाउँमा छ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ कुखुराको खोर हो र यसमा चाहिँ यस्तो जालीहरू चाहिँ लगाएको र जस्ताहरूले ढाकेको र सर्प चाहिँ यहाँनिर आएर चाहिँ अड्केर बसिरहेको छ र यो चाहिँ कालो गोबन सर्प रहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ ब्ल्याक कोब्रा हो। यसलाई चाहिँ कालो गोबन सर्प भनेर चाहिँ चिनिन्छ र यो चाहिँ यो जालीमा चाहिँ अड्केको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। र यसलाई चाहिँ निकाल्नलाई चाहिँ म आइसकेको छु जालीबाट। यसको चाहिँ ज्यान बचाएर यसको चाहिँ आफ्नै घरमा चाहिँ लगेर चाहिँ छोडिदिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो हामीले चाहिँ यो जस्ता हटाउनु पर्ने हुन्छ त्यसलाई निकाल्नको लागि है। तिमीहरू हट न, बुढाहरू हट न, हट त हट त हट त हट त। यता यता कोही पनि नआऊ है, बुढाहरू उतै बस। ल यो कसैले हटाइदिनु न यो जस्ता। यो काठ निकाल्नु त काठ। ल यो नि सामान
ऊ त खन्तीले त यही जस्ता निकाल्छ, निकाल्दै ए खन्ती ल्याऊ, यहाँ खन्ती थियो
निकालिदिनु, गिलास पनि हटाइदिनु।
आउँछ यहाँ छ यो काँटी उकाटी चाहिँ। ए
त्यो सर्प निस्किँदैन के, मजाले निकाल्नु न। अब यो निकाल्नु अनि सजिलो हुन्छ। ती गएर निकाल्दा नि हुन्छ, ती गएर निस्किँदैन सर्प।
ए भगवान्,
भवान दाइ स्कुल गयो होला।
ल्याम्मा हान्नु न।
ल
त्यही अड्क्या।
यो त राम्रै नचल्ने भएर बसेको छ नि त।
तल
ए पुरै अड्क्या रहेछ।
यो त यहीँ फलेछ,
यताको निस्क्यो होइन, यो निकाल्नु पर्यो। अब
मरे छैन, मरे छैन,
मरे चाहिँ छैन, तर यो
मरे छैन, जिउँदै छ कि।
अड्क्या उ त्यो जालीमा अड्क्या।
यो निकाल्नु त, यो यहाँ छ एउटा।
खोइ उ त्यो खन्ती
यो फलेछ कि यहीँ। यो बच्चा यहीँ जन्मेर हुर्केर त्यो फलबाट छिटो मोटाएर त्यहीँ बसेछ।
यो त जिउँदै छैन क्या। त्यो जाली चेतेर चाहिँ जालीबाटै
मजाले हेरेर।
होला।
ल हट्नु त अब।
ल ल भाग हौ केटाकेटी हो।
यो सर्प चाहिँ जिउँदै छ, मरेको छैन। यस्तो अड्केर बसेको बेलामा मर्दैन।
यो यहीँ जन्मेर मोटाउँदै गएर जालीबाट छेप्न सक्ने भएको छ।
के खाए चाहिँ मरिरहेको।
यो सर्प चाहिँ हेर्नु, यसले चाहिँ टाउको चाहिँ उठाइरहेको छ। यो सर्पले चाहिँ टाउको उठाइरहेको छ र यसलाई चाहिँ अब चाहिँ निकाल्न गइरहेको छु म जति सक्दो चाँडो।
अब आइज, अब आइज,
ऊ यहाँनिर बस्छु।
छोडो छोडो, पछाडि हटाउ रे।
यो अड्केर यहीँ मर्थ्यो, सही उद्धार भयो यसको।
आज आइटमहरू तनाव
मार्न हुँदैन है, त मलाई पनि थाहा छ। त्यो अड्केर त्यहाँ त्यहाँबाट छिरू त्यहीँ बसेर खाना खाँदा मोटाएर बसेको कि
गोबर साप के खायो त यसले?
तिमीहरूलाई केही नगर।
बच्चै पऱ्यो ल यसलाई बदला फेर्ने बेला भयो राजुले।
हट्नु त, हट्नु त, तपाईँहरू हट्नु ल। ए हट।
भित्र
यो सर्प चाहिँ एक ठाउँमा मात्रै अड्किएको थियो, त्यही भएर चाहिँ निकाल्न चाहिँ एकदम सजिलो भयो।
यो चाहिँ कहिलेकाहीँ 4-5 ठाउँमा चाहिँ अड्किरहेको हुन्छ, त्यस्तो बेला चाहिँ निकाल्न चाहिँ एकदम गाह्रो हुन्छ। र अर्को कुरा के छ भने हामी नेपालीहरूको चाहिँ एकदम नराम्रो बानी छ कि फोटोमा चाहिँ नाग भगवान भनेर चाहिँ पूजा गर्ने, तर घरतिर आउने बित्तिकै मार्ने है। यो चाहिँ राम्रो कुरा भएन है। खालि के फोटोलाई मात्र पूजा गर्ने हो त भगवान भनेर? आज यो सर्पको विषले गर्दाखेरि विभिन्न किसिमको चाहिँ दबाईहरू बनिरहेको हुन्छ, बुझ्नुभयो नि। पेन किलर भन्ने दबाईको नाम सुन्नुभयो होला तपाईँहरूले, त्यो दबाई पनि यसको विषबाट बनिरहेको हुन्छ है। अनि सर्पले यतिकै मान्छेलाई देख्ने बित्तिकै टोक्दैन, यसलाई चाहिँ कुल्चे ओऱ्यो भने, यसलाई दखल पऱ्यो भने बल्ल टोक्छ, बुझ्नुभयो नि। मान्छेले सर्पलाई देख्ने बित्तिकै मार्छन्, तर सर्पले मान्छेलाई देख्ने बित्तिकै टोकेर मार्दैन। त्यही भएर सर्पभन्दा विषालु चाहिँ मान्छे हो है।
त्यहाँ बोरातिर न अरू पनि छ कि हेर है।
र घरमा चाहिँ फोहोरहरू त्यस्तो
बोरा पल्टाएर हेर ल, आमको लट्ठीले।
घरमा चाहिँ फोहोरहरू राख्यो भने चाहिँ सर्पहरू चाहिँ आउँछ, मुसा भ्याकुत्ताहरू भयो भने चाहिँ सर्पहरू चाहिँ आउँछ है। त्यही भएर चाहिँ फोटोमा पूजा गर्नु पर्दैन, घरमा यस्तो जीव जनावरहरू आउँदाखेरि नमार्नु होला, त्यो नै सबैभन्दा ठुलो पूजा हो है। फोटोमा चाहिँ पूजा गर्ने अनि घरमा साँच्चीकै नाग आउँदाखेरि चाहिँ मार्ने, त्यो त नराम्रो कुरा हो नि। यही सर्प मन्दिरमा अहिले आएको भए, यही सर्प तपाईँहरू एकछिन नबोल्नु, यही सर्प मन्दिरमा गयो भने मान्छेले नाग भगवान भनेर पूजा गर्छन्, तर घरमा आयो भने साँप भनेर मार्छन् नि होइन। मन्दिरमा जाँदाखेरि नाग हुने, घरमा आउँदाखेरि चाहिँ साँप हुने हुन्छ त हुँदैन नि।
कहाँ झोला बोरामा?
तपाईँहरूले देखिहाल्नुभयो सर्पको चाहिँ रेस्क्यु भइसकेको छ र यसलाई चाहिँ लगेर चाहिँ यसको उचित वासस्थानमा चाहिँ छोड्नेछु। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि यति नै। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ जालीमा अड्केर बसेको थियो कुखुराको खोरमा, त्यो सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु सर्पको आफ्नै वासस्थानमा। र यो सर्पलाई चाहिँ म अब छोड्न गइरहेको छु। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झाडीभित्र गइसकेको छ। र तपाईँलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।